नमस्कार साथीहरू, यदि तपाईको गाई अथवा भैँसी चाहिँ बार बार उत्तेजित हुन्छ, गर्भ बस्दैन अथवा उत्तेजितै हुँदैन, यस्तो अवस्थामा के गर्ने भन्ने विषयमा तपाईहरुलाई जानकारी लिएर आएको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र सकेसम्म सेयर पनि अनिवार्य रूपमा गरेर किसान समक्ष पुर्याउने कोसिस गर्नुहोला। विशेष गरेर चाहिँ अब यस्तो अवस्था यदि देखिन्छ, उत्तेजित हुने, गर्भ नबस्ने, बारम्बार रिपिट भइरहने अथवा चाहिँ उत्तेजितै नहुने अवस्था छ भने हामीले दुईटै काम गर्नुपर्छ। भनेको मतलब एलोप्याथिक उपचार पनि गर्नु पर्यो, घरेलु उपाय पनि अपनाउनु पर्यो। एलोप्याथिक उपाय के गर्ने भन्ने विषयमा पहिले म भन्छु। एलोप्याथिक उपायमा चाहिँ पहिलो काम भनेको चाहिँ आन्तरिक परजीवीको औषधि जुन प्रभावकारी छ, जस्तै आइभरमेक्टिन प्लस अक्सिक्लोजराइडको कम्बिनेसनमा आउने आइभरनाइड भन्ने औषधि अनिवार्य रूपमा खुवाउनुहोस्। 1 ml 2.5 KG body वेटको दरले चाहिँ बिहान खाली पेटमा चाहिँ खुवाउन जरुरी छ साथीहरू। र दोस्रो काम भनेको चाहिँ एक्जापार भन्ने जुन औषधि छ, जसले चाहिँ पाठेघरलाई सफा गर्न मद्दत गर्छ, यो औषधि 100 ml का दरले लगातार 10 दिन खुवाउन जरुरी छ साथीहरू। र तेस्रो भनेको चाहिँ जसले चाहिँ अन्डाहरू डिम्जोहरूलाई चाहिँ विकास गर्ने काम गर्छ, हर्मोनलाई चाहिँ स्टिमुलेट गर्ने काम गर्छ, जेनोभा भनेर पाउँछ जुन ट्याब्लेटमा हुन्छ, 3 देखि 4 गोली चाहिँ लगातार एक हप्तासम्म खुवाउन जरुरी छ साथीहरू। यो थियो एलोप्याथिक उपाय। दोस्रो घरेलु उपाय तपाईहरुले पनि गर्न जरुरी छ सँगसँगै। पहिलो काम भनेको चाहिँ घरेलु उपायमा चाहिँ पोषण तत्त्व हेर्नुहोस्। पोषण तत्त्व नपुगेको अवस्था हुन सक्छ। यसको लागि चाहिँ हामीले चना र गहुँको टुसा उमारेर, अब मैले टुसा उमार्न तपाईहरुलाई सिकाउनु पक्कै पनि पर्दैन होला, टुसा उमारेर 50 ग्रामका हिसाबले लगातार 21 दिनसम्म खुवाउनुहोस्, जसले गर्दाखेरि चाहिँ डिम्जोहरू निकाल्न मद्दत गर्छ, साइलेन्ट हिटमा छ भने चाहिँ यसले उत्तेजित बनाउन मद्दत गर्छ, हर्मोनको विकास गर्ने काम गर्छ र प्रोटिनको पूर्ति गर्ने काम गर्छ। र दोस्रो भनेको चाहिँ बेसार अनिवार्य रूपमा खुवाउनुपर्छ। 10 ग्रामका हिसाबले, चाहे त्यो गाई होस् अथवा भैँसी होस्, अलि ठुलो छ भने पछाडि 15 ग्रामका हिसाबले, जुन एन्टिसेप्टिकको काम पनि गर्ने गर्छ, यो चाहिँ लगातार हामीले चाहिँ 20 देखि 21 दिन चाहिँ खुवाउनै पर्ने हुन्छ। र तेस्रो काम भनेको चाहिँ हामीले जिरा र मरिच, जिरा 50 ग्राम र मरिच 15 देखि 20 ग्राम, यसलाई 1-1.5 लिटर पानीमा मजाले उमालेर मनतातो बनाएर चिसो बनाएर खुवाउन पनि सकिन्छ, अथवा मजाले पिसेर दाना मिश्रणमा अथवा दानामा मिक्स गरेर पनि दिन सकिन्छ। हप्ताको 3 दिन दिनुहोस्, 3 हप्ता दिनुहोस्, भनेको एक हप्तामा 3 दिन गर्दाखेरि दोस्रो हप्ता 3 दिन 6 दिन, तेस्रो हप्ता 3 दिन गर्दाखेरि 9 दिन चाहिँ अनिवार्य रूपमा चाहिँ दिन पर्यो साथीहरू। यति काम गर्नुहोस्, तपाईँको गाई अथवा भैँसीमा यदि उत्तेजित नहुने समस्या छ अथवा उत्तेजित भए पनि गर्भ नबस्ने समस्या छ भने यो दुइटै उपाय अपनाउनु भयो भने तपाईँको गाई गर्भवती हुनेछ। हस्, धन्यवाद।